रमेशलाई अनुको नजरबाट गिराउनको लागि हेर्नुहोस् त घनश्याम बारे केसरी आमाले कस्तो नचाहिँदो चाल चलेका। बिचरा रमेशको मन छिया छिया भएको छ, त्यही भएर त आफ्नो दुःख पोख्ने साथी एक्लो रुखमुनि गएर रोएर बस्दाखेरि सीतालाई सम्झिन्छन्। रमेशले सीतालाई कल्पना गरे पनि उनी सीतासँग कुरै गर्न सक्छन्, त्यही भएर त सीतासँग कल्पनामै कुरा गर्दै थिए। सीताले रमेशलाई सम्झाइ बुझाइ गर्दै थिइन्, धनी मान्छेहरू त्यस्तै हुन्, आफ्नो काम पर्दा मात्रै हामीलाई सम्झिने हुन्, आफ्नो काम पुरा भएपछि उनीहरूले हामीलाई चिन्दैनन्, स्वार्थी हुन्छन् भनेर सम्झाइ बुझाइ गर्छिन्। नभन्दै अब रमेशलाई पनि त्यस्तै भएको छ। बिचरा रमेशले गर्दै नगरेको गल्तीको आरोप लागेको छ नि त, अनि त्यही भएर यी सबै कुराहरू सीतासँग पोखेर म रातभरि निदाउन सकिनँ, मलाई मेरै बिस्ताराले पनि भतभती पोल्यो, मेरो मन पोल्यो भन्दै थिए। सीताले रमेशलाई काखमा सुताएकी थिइन्। सीता त कहाँबाट हुन्थिन् र, त्यो त एउटा रमेशको कल्पना थियो। रमेश त्यहीँ रित्तो भुइँमा लडिरहेका थिए। अब यता घनश्याम बाकी भान्जी चाहिँ म लन्डनबाट माइन्ड फ्रेस गर्न भनेर आएको, झन् मलाई यहाँका मान्छेहरू देखेर एकदमै गाह्रो भयो, अब म लन्डन फर्किन्छु भनेर आफ्नो मामा माइजूसँग कुरा गर्दै थिइन्। अनि मामा माइजू चाहिँ फेरि त्यो नाथे हलीको कारणले गर्दाखेरि तपाईँ जाने, त्यस्तो गर्न हुँदैन, जान हुँदैन, यो तपाईँको मामा घर हो, बस्नुपर्छ भनेर उहाँ फकाइ फुलाइ गर्न थाल्छन्। देख्नुभयो त हामीले किन त्यसलाई समान व्यवहार नगरेको, जस्तै भए पनि यहाँ मान्छेहरूले आफ्नो औकात देखाएरै छाड्छन्, यो गरिबहरूलाई माया गर्न हुन्न भनेर कस्तो भड्काउलो कुरा गरेर झन् अनुले रमेशलाई अझ बढी घृणा गरोस् भनेर अनेक थरी कुरा सुनाइदिन्छन्। अब रमेश त्यहाँ त्यसरी सुतेको देखेर बाजे चाहिँ गएर के भयो भनेर सोद्धाखेरि रमेशले यहाँ पल्टेको निदाएँ भनेर यस्तै कुरा गर्दै थिए। अनि बाजेले त त दिनभरि काम गर्ने मान्छे थकाइ लागेर निदाएको थिइस् होला नि त, राति किन निदाएनस् त भनेर सोद्धा शरीर गल्यो भने निदाइने रहेछ बाजे, मन गल्यो भने साह्रै गाह्रो हुँदो रहेछ, मलाई पनि त्यस्तै भयो भनेर जान्छन्। अनि घर आउँदाखेरि त फेरि तिनजना मिलेर रमेशलाई ख्याउ ख्याउ पार्न थाल्छन्। ए चोर र सोर भनेर केसरी आमाले कराउँदा रमेशले मैले केही पनि चोरेको छैन भन्दै थियो, अझ जो चोर त्यसकै ठुलो चोर भनेर घरकै मान्छे चोर भइसकेपछि यहाँ कति के के कुराहरू हराएका थिए होला नि भनेर भान्जी चाहिँले सोद्धाखेरि खै अब कुखुरा बाख्रा त कति हराए हराए हामीलाई त याद छैन के अरे भनेर उल्टै रमेशलाई इन्डाइरेक्टली त्यस्तरी दोष लगाउँछन्। बिचरा रमेशले हली नै बसे पनि आफ्नै घर हो भनेर सोझै तरिकाले काम गरेका थिए, तर पनि हेर्नुहोस् त रमेशको इमान्दारितामाथि त्यो एउटा कारणले गर्दाखेरि पटक पटक सवाल उठाइएको छ र पटक पटक बिचरा रमेशको मन दुखिरहेको छ। अनि त्यसपछि त बिचरा रमेशलाई त अझ त्यो घनश्याम बाकी भान्जीले त कुकुरलाई घिउ र गरिबलाई माया पच्दैन भनेको हो रहेछ, आज प्रमाणित भयो भनेर चरचर चरचर गरेर रमेशको बारेमा कति नराम्रो कुराहरू भन्छन्। हे भगवान, नि त सुन्दा पनि कति रिस उठेको हो के। हिजोसम्म त्यसरी रमेशलाई ए तिमी इमान्दार छौ यस्तो र उस्तो भनेर तारिफ गरिरहेको मान्छेले अब आजै रमेशलाई यस्तो विधि दोष लगाएर यति विधि गर्ने। अनि अब उता फेरि सीताको जिन्दगी पनि कहाँ सजिलो छ र है। अब आफ्नी सासू त थिइन् थिइन् भएन भनेर त्यो फुपू सासू पनि थपिएर सीताकै बारेमा कुराकानी गर्न थाल्छन्। ए त्यही सीताले नाति पाइन, ओल्टै सीताले नाति पाइन, पोल्टै सीताले नाति पाइन, यो सीताकी सासूको यो बाहेक अरू केही पनि काम छैन। अनि अझ कुरा थप्ने र बलेको आगोमा घिउ थप्ने काम तिनकै नन्दले गरिराखेकी छन्। ए तपाईँ कडा नभर यस्तो र उस्तो भनेर त्यहाँ गफ लाउँदै थिए, कुरा काट्दै थिए। सीता आइपुग्छिन्। पहिला त निकै माया गरे झैँ गरेर यता आऊ, बस्न आऊ, खाजा बनाउनु पर्दैन भनेर चेपारो घसी घसी बोलाएकी थिइन्। अनि त्यसपछि सीता नजिक आएपछि त तिम्रो सासू ल्याई एकदमै चिन्ता लागेको छ, तिमीलाई चाहिँ सासूको इच्छा पुरा गरिदिउँ भन्ने लाग्दैन, एउटा नाति पाइदिउँ लाग्दैन भनेर अनेक थोक कुरा सुनाउन थाल्छन्। अनि त्यसपछि बिचरी सीताको मन दुखिहाल्छ। अनि सृष्टिले चाहिँ त्यो सबै कुरा सुनेर बाहिर आएर भाउजू मेसिन हो र भन्ने बित्तिकै फ्याट्ट बच्चा पाएर दिनलाई भन्दै थिइन्। आमाले त कसले भन्ने बित्तिकै भनेको छ र तेरो भाउजूको बिहा गरेर आएको यत्रो समय भइसक्यो, उहिलेदेखि भनिरहेको हो त एउटा नाति पाएर दिन सक्दिने भनेर सीतालाई त तेरी भाउजू बाँझी हो भनेर लगाइदिन्छन्। अनि त्यसपछि सीता रुँदै भित्र गएकी थिइन्। सृष्टि पनि रिसाउँछिन्। अब बाहिर त्यति भनेर रुवाएर पुगेन र फुपू सासू चाहिँ बुहारी भन्दै भित्र गएर चिप्लो घसेकी थिइन्। अनि त्यसपछि सीताले चाहिँ सबै कुरा भन्छन्, पहिला म गर्भवती हुँदाखेरि मेरो तल्लो पेट भर्याङमा ठोकिएर बच्चा खेर गएको थियो, मलाई पनि गाह्रो भएको थियो, त्यसपछि मेरो बच्चा बसिरहेको छैन, अब मैले के गरौँ भनेर यस्तै कुरा सोद्धाखेरि कि तिमी आफैले चाहेर नपाएको हो र भन्छन्। अनि त्यसपछि त सीताले कस्तो कुरा गर्नुभयो कि एउटा छोरी मान्छेलाई आमा बन्ने रहर हुँदैन र भनेर यस्तै कुरा गर्दाखेरि यदि तिम्रो बच्चा नबसेकै हो, पहिला त्यसरी बच्चा बसेर खेर गएर केही समस्या भएर हो भने मैले भनेको मान, काठमाडौँको ठुलो अस्पतालमा गएर तिमीले चेक जाँच गर, आजभोलि विभिन्न प्रविधिहरू आएका छन्, तर यदि त्यो चेक जाँच गर्दाखेरि तिमीबाट बच्चा हुँदैन भन्ने कुरा थाहा भयो भने तिमीले खुसी खुसी जगतको अर्को बिहे गरिदिनुपर्छ भनेर सीतालाई त्यस्ता कुराहरू भन्न थाल्छिन्। अनि सीताले कसरी मैले मेरो श्रीमान अरूसँग बाँड्न सक्छु र भन्दै थिइन्। तर सासूले चाहिँ अहँ त्यस्तो भन्न पाउँदिनौ, तिमीले जसरी भए पनि जगतको अर्को बिहे गरिदिनुपर्छ भनेर अकडो पो गर्छिन्। तर फुपू सासूले चाहिँ तिमीले त्यस्तो भनेर पाउँदिनौ, जसरी भए पनि तिमीबाट बच्चा नहुने कुरा पुष्टि भयो भने तिमीले जगतको अर्कोसँग बिहे गरिदिनुपर्छ भन्छिन्। बिचरी सीतालाई हेर्नुहोस् त, चोटमाथि चोट, कहिले गरिमाको टेन्सनले गर्दाखेरि घरमा सुख र शान्ति थिएन, सीताको मनमा सुख र शान्ति थिएन, कहिले के कहिले के कहिले के, अब हुँदा हुँदा अहिले चाहिँ यही बच्चाकै कारणले गर्दाखेरि बिचरी सीताको मुटु छिया छिया भएको छ। अब उता आफ्नो बच्चा नभएर त्यस्तो छ, अब त्यो जगतको छोरी भएकी थियो जस्मिनलाई पनि गरिमाले फेरि अब तिमीले जगतेलाई होइन घिसिङलाई बाबा भन्ने भनेर अनेक थोक पाठ पढाउँदै थिइन्। तिम्रो मम्मीलाई कति दुःख दिए, तिमी पेटमा भएको बेलामा घरबाट निकालिदिए, तिनीहरूले माया गर्दैनन् भनेर अनेक थोक पाठ पढाउँदै थिइन्। जगत ठ्याक्कै पुगेर छोरीलाई नचाहिने कुरा नसिका, बच्चाको दिमागमा असर पुर्याउने काम नगर भनेर पढाउँदै थिए। अनि त्यसपछि त गरिमाले मैले पाएको छोरी हो, मैले दुःख गरेर हुर्काएको छोरी हो, मैले जोसुकैले बाबा भन्न लगाम तँलाई के भयो भनेर घिसिङ हो तिम्रो बाबा भन्दै थिइन्। तर जस्मिनले त अह मेरो बाबा त उहाँ नै हो, जगतबहादुर थापा नै मेरो बाबा हो भनेर गएर जगतलाई अँगालो हाल्छिन्। त्यसपछि त ठ्याक्कै घिसिङ पनि आउँछन् र देखिस् जतिसुकै तैँले पाएको भए पनि, तैँले हुर्काएको भए पनि, तैँले बढाएको भए पनि जस्मिनको शरीरमा जगतेकै रगत छ, आफ्नो रगतले आफ्नो रगतै खोज्छ, त्यही भएर त आफै भन् यो जगतेको रगतलाई मैले कसरी आफ्नो रगत भनेर स्वीकार्न सक्छु भन्छन्। अनि त्यसपछि त जगतले गरिमालाई सम्झाउन थाल्छन्, जतिसुकै जे जे भए पनि अहिले तँ र म छुट्टिएर अलग अलग भए पनि यो छोरी यो संसारमा आउनुको कारण भनेको तँ र म नै हो। हामी अलगै भए पनि आफ्नो बाउआमाको कर्तव्य निभाउनुपर्छ, हामीले हाम्रो छोरीलाई केही कमी हुन दिनुहुन्न। छोरीलाई तैँले छोडेर गएको थिइस्, मैले राखेको थिएँ, अब अहिले छोरीले तँसँग बस्छु भनी मैले सरासरी पठाइदिएँ, छोरी जोसँग बस्छु भन्छ त्यसैसँग बस्न दिनुपर्छ, बच्चाको दिमागमा असर पुर्याउने काम गर्नुहुन्न भनेर जगतले सम्झाइ बुझाइ गरेर ल जाऊ छोरी तिमी मम्मीसँग बस भनिदिएपछि जस्मिन पनि खुरुक्क लाएर गरिमासँग जान्छिन्। त्यसपछि त घिसिङ भाउन्न हुँदै जान्छन्। बिचरा घिसिङले फुलमाया घिसिङ पाउने सपना पुरा गर्न पाउँदैनन् कि भन्ने लाग्न थालिसक्यो है। त्यताबाट जगत घर आउन पाएनन्, फुपू र आमा मिलेर ल तैँले अर्को बिहे गर्नु पर्यो भनेर लाउँछन्। अनि त्यसपछि जगतले कस्तो चाहिने नचाहिने कुरा गरेको, तपाईँको दिमाग फुस्कियो कि क्या हो भन्दाखेरि अँ मेरो दिमाग फुस्किन लाग्यो, यस्तै पारा हो भने कुन दिनदेखि म धोती हातमा लिएर हिँड्छु है, मैले अहिले भनेको होइन उहिलेदेखि भनेको तेरो स्वास्नीलाई मलाई एउटा नाति चाहियो भनेर, तर तेरो स्वास्नीले एउटा नाति पाएर दिन सकेकी छैन, त्यही भएर अब तेरो स्वास्नीबाट सन्तान नहुने भएपछि मलाई खुरुक्क तैँले अर्को बिहे गरेर भए पनि सन्तान पाएर दिनुपर्छ भनेर आउँछिन्। अझ बा आएर बाले पनि के हल्ला गरेको, के नचाहिने कुरा गरेको भन्दाखेरि अँ मेरो कुरा तपाईँहरूलाई हल्लै लाग्छ, अरू कुरा मलाई केही पनि थाहा छैन, यो जुनीमा सीताले नाति पाएर मलाई दिन सक्दिने, त्यही भएर जगतको अर्को बिहे गरिदिनु पर्यो भनेर लाउँछिन्। बिचरी सीता नि आएर सबै कुराहरू सुन्छिन्। सीता रुनु बाहेक अरू के नै जानेकी छन् र सासूलाई जति नै सम्झाए पनि जति नै बुझाए पनि सीताको केही लागेको छैन। अब डाक्टरले त्यसरी हर्मोनको कारणले पनि त्यस्तो हुन्छ भनेर पटक पटक भनेको छ, तर सीताकी सासूले अन्धविश्वास मानेर अब ए नाति नै चाहियो, नाति नभए हाम्रो स्वर्गको ढोका खोलिन्न भनेर अनेकौँ कुरा गर्न थालिसकेकी छन्। अनि त्यसपछि जगतले चाहिँ तपाईँले एउटा कुरा याद गर्नुहोस्, यदि सीताबाट बच्चा नहुने रहेछ भने पनि मैले सीतालाई छोडेर अरूसँग बिहे गर्दिनँ भनेर आमालाई कराउँदाखेरि आमा चाहिँ अह हुँदै हुँदैन, जसरी भए पनि तैँले अर्को बिहे गर्नै पर्छ भनेर लाउँछिन्। सीता भित्र गएर रुँदै थिइन्। जगत पनि गएका थिए। सृष्टि आएर के भयो भनेर सोद्धाखेरि आमाले भनेका कुराहरू भन्दै सीता रुन थाल्छिन्। आमाले भन्नुभएको ठिकै हो, म बाजी हो, मबाट सन्तान हुँदैन, अब तपाईँले अर्को बिहे गर्नु, म हुँदा हुँदै तपाईँको अर्को बिहे भएको मैले हेर्न सक्दिनँ र कानुनले पनि बहुविवाह मान्यता दिँदैन, मलाई डिभोर्स दिनुहोस् अनि त्यसपछि तपाईँले बिहे गर्नुहोस् भनेर जगतलाई भन्दाखेरि जगतले नचाहिने कुरा नगर, तैँले भनेर हुन्छ कि क्या हो भन्दै थिए। अनि मैले कुनै पनि हालतमा अर्को बिहे गर्दिनँ भन्दाखेरि आमाले अर्को बिहे गर्ने भन्नुभएको छ त आमा चुप लागेर बस्नुहुन्छ भनेर सीताले भन्छिन्। तर सृष्टिले चाहिँ आमाले त सबै कुराहरू बुझ्नु भएको छैन नि त भाउजू, पढे लेखेको हुनुहुन्न, तर तपाईँले त सबै कुरा बुझ्नु भएको छ नि भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। तर सीताले चाहिँ आमालाई नाति भएन भने हाम्रो स्वर्गको ढोका खोलिन्न भन्ने विश्वास छ, अनि यो आमाको विश्वासलाई मैले कसरी बदलाउँ, आमालाई कसरी सम्झाउँ, कसरी बुझाउँ भन्दै थिइन्। तर आमाले विश्वास गर्नुहुन्न भन्दैमा हामी अन्धविश्वासको पछि लाउन हुन्न भनेर सृष्टिले चाहिँ तपाईँ हाँस्नुपर्छ भाउजू, तपाईँ हाँसे यो घर हाँस्छ, तपाईँ अँधेरो अनुहार लाउनु भयो भने यो घरले अँधेरो अनुहार लाग्छ, मैले तपाईँको खुसी हेर्न चाहन्छु भन्दै म आमालाई सम्झाउँछु भन्छिन्। जति नै जे जे भए पनि सीताकी सासू चुप लागेर बस्नेवाली छैनिन्। त्यही कुराले गर्दा उहाँ बुढासँग पनि झगडा गर्दै थिइन्। सृष्टि आएर सम्झाइ बुझाइ गर्न लाउँदा पनि यदि तपाईँको पनि त्यसरी सन्तान नभएको भए बाले सौता हाल्नु भएको भए कस्तो हुन्थ्यो भन्दा मैले त पाएँ नि, छोरा नि पाएँ छोरी नि पाएँ, के मैले छोराछोरी नपाएको भए तेरो बाले हेरेर बस्थेर ल्याउँथेँ नि सौता भनेर अनेक थोक कुरा गर्दै थिइन्। तर सीताको ससुराले चाहिँ मेरा लागि छोराछोरी दुवै बराबर हुन्, मैले यस्तो सोच्न पनि सक्थिनँ भनेर उनलाई बुझाउन खोज्दै थिए, तर केही पनि लागेन। अनि सृष्टिले चाहिँ आजभोलिको जमानामा अनेकौँ प्रविधि आएको छ आमा, तपाईँ ढुक्क हुनुहोस्, भाउजूबाट बच्चा हुन्छ भनेर आमालाई विश्वास दिलाउन खोजिरहेकी छन्। तर सीता र जगत हस्पिटल जाँदाखेरि डाक्टरले चाहिँ उहाँबाट बच्चा हुँदैन भनिदिइसकेपछि जगत र सीता छाँगाबाट खसे जस्तो हुन्छन्। अनि अझ जगतले मैले जस्तो सुकै उपाय पनि अपनाउन तयार छु भन्दै थिए, तर डाक्टरले चाहिँ त्यस्तो केही उपाय भएको भए मैले तपाईँहरूलाई भनिदिइहाल्थेँ नि, अब केही पनि विकल्प छैन भनिदिएपछि त सीताकी सासूले घर आइसकेपछि सोद्धाखेरि जगतले चाहिँ सबै कुराहरू भनिदिन्छन्। त्यसपछि त ल अब अर्को बिहे गर्नुपर्छ भनेर लाउँछन्। नभन्दै मन्दिरमा अर्को बिहे पनि हुन्छ। अर्को बिहे गरेर त्यो दुलै लिएर आउँदाखेरि भित्र्याउने बेलामा सासूले सीतालाई ए अलक्षिणै दियो चामल ठिक पारेको छैन भनेर कराउँदै थिइन्। तर ती नयाँ बेहुलीले त जबसम्म यो घरमा सीता हुन्छ तबसम्म म यो घरमा भित्रिने, यसलाई पहिला निकाल्नुहोस् अनि त्यसपछि म मात्रै भित्रिन्छु भनिसकेपछि त अनि सीताले बिन्ती छ अब म कहाँ जाने, म यही घरमा बस्छु, म सबै काम गरेर बस्छु, मलाई यो घरबाट ननिकाल्नुहोस् भन्दै थिइन्। तर सासूले मेरो कान्छी बुहारीले भनेपछि तँ यो घरबाट निस्किनै पर्छ, मलाई नाति पाएर दिने बुहारी हो भनेर सीतालाई कपालमा समातेर भुतालेर घरबाट बाहिर निकालेकी थिइन्। त्यसपछि सीता बिउजिन्छिन्। यो सीताको सपना रहेछ, तर यो सपना साँचो नहोला भन्न सकिँदैन है। सीताकी सासूले यस्तो विधि आगै बाले झैँ गरेकी छिन् त, अनि सीताले यस्तो सपना देख्नु त स्वाभाविक नै भयो के रे। अनि जगतसँग यही सपनाको बारेमा कुरा गर्दाखेरि जगतले त्यस्तो नभन् के, केही पनि हुँदैन, मलाई त केही फरक पर्दैन भने तैँले आमाको कुरा सुनेर हुन्छ, मैले अर्को बिहे गर्दिनँ भन्दै थिए। तर सीताले चाहिँ आमाले त्यस्तो भन्नुभएको छ के थाहा भनेर जसरी भयो भने डक्टरकोमा जानुपर्छ भनेर उता जगतलाई चाहिँ सम्झाइ बुझाइ गरिरहेकी छन्। अब यता घनश्याम बाकी भान्जी घर छोडेर जान लाउँछिन्। अब म लन्डन नै फर्किन्छु भन्ने विचार गरेर जान लाग्दा पहिला त मामा माइजूले रोक्न खोजेका थिए, तर अनुले अब म यहाँ बस्दिनँ जान्छु भनेर उनी जाँदै थिइन्। जाँदै गर्दा बाटोमा सीताकी आमासँग भेट हुन्छ। सीताकी आमासँग कुरा गर्दाखेरि उनी अलि रिसाएर कुरा गर्छिन्, ए तपाईँ र तपाईँको गाउँलेहरू माया गर्न लायक रहेनछन् यता त्यता भनेपछि कसको कुरा गर्नुभएको भनेर सीताकी आमाले कुरा खोतलेपछि त रमेशले मेरो पैसा चोर्यो भनेर उनले यसरी सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि त तपाईँ भ्रममा पर्नुभयो होला, यदि रमेशले तपाईँको 25-30 हजारमा आँखा गाड्थ्यो भने तपाईँले त्यत्रो 5-5 लाख रुपियाँ दिन्छु भन्दा किन त्यसले लोभ गरेन? तपाईँलाई भ्रम भएकै हो, रमेशले यस्तो गर्न सक्दै सक्दैन, मैले रमेशलाई 25 वर्षदेखि चिनेको छु भनेर उनले अनुलाई सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि अनु त रमेश भएको ठाउँमा आएर माफी मागेकी थिइन्। अनि रमेशले तपाईँलाई थाहा भयो कसले यो सब गरेको रहेछ भन्ने कुरा भन्दाखेरि नाइ मलाई त्यो त थाहा भएन, तर म तिम्रो कारणले गर्दाखेरि अब यहाँ बस्दिनँ भनेर जाँदै थिएँ। जाँदै गर्दा सीताको मम्मीसँग भेट भयो, उहाँसँग कुरा गरेँ अनि उहाँले मलाई सम्झाउनु भयो रमेशले यस्तो गर्न सक्दैन भनेर। मैले पनि कसरी सोच्न सकेँ तिमीले जब त्यो 25-30 हजारमा आँखा गाड्छौ भनेर मैले त्यत्रो 5-5 लाख रुपियाँ दिँदाखेरि पनि नमानेको मान्छेले यसरी चोरी गर्न सक्छ भनेर मैले तिम्रो इमान्दारिता तिम्रो सोझोपनमा औँला उठाएँ, मलाई माफ गरिदेऊ भन्छिन्। अनि त्यसपछि त रमेशले म तपाईँसँग नजिक भएको तपाईँको मामा माइजूलाई मन परेको थिएन, अनि तपाईँको मामा माइजूले मलाई जबरजस्ती त्यो कोठा सफा गर्न भनेर भित्र पठाउनु भएको थियो, त्यसपछि उहाँहरूले नै त्यो तपाईँको झोला मेरो ट्याङ्कामा ल्याएर लुकाइदिनु भएको होला, त्यही भएर नै यो सबै भएको हो भन्दै थिए। अनि तिमीले किन मलाई नभनेको भनेर रमेशलाई सोधेकी थिइन् अनुले। अनि रमेशले तपाईँले मेरो कुरा सुन्न तयारै हुनु भएन भन्दै थिए। त्यसपछि त मामा माइजूले यो सबै गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर किन गर्नुभयो यो सबै भन्ने कुराको जवाब मैले नलिकन छोड्दिनँ भनेर अनु एकदमै रिसाएकी छन्। अब चाहिँ घनश्यामबारे केसरी आमाको पर्दा फास हुने बेला भइसकेको छ। अब चाहिँ अनुले घनश्यामबारे केसरी आमालाई सजाय दिनुपर्छ, रमेशको अगाडि झुकेर माफी माग्न लगाउनुपर्छ अनि रमेशलाई चाहिँ उनले साथ दिनुपर्छ। जसरी भए पनि अनुले यो घरबाट रमेशलाई निकालेर एकदमै सभ्य, एकदमै ठुलो अनि धनी मान्छे बनाइदिनुपर्छ, रमेशका हरेक सपनाहरू पुरा गरिदिनुपर्छ। रमेश यो गाउँमा शिर झुकाएर होइन शिर उठाएर बाँच्न सक्ने र अरूले हेप्न नसक्ने मान्छे बनाइदिनुपर्छ अनुले भन्ने को कोलाई लागेको छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ अनि अनु र रमेशको जोडी चाहिँ भएको हेर्न चाहने को को हुनुहुन्छ ल फटाफट कमेन्ट गरिहाल्नुहोस् त।